आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा अर्को श्रृङ्खला लिएर म उपस्थित भएको छु। यो ज्योतिष शास्त्र ज्योतिष सिकौँ अभियान अन्तर्गत मैले आज एउटा नयाँ विषयवस्तु र एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषय रहेको छ 12वटै घरको फलादेश अथवा तिनीहरूको विशेषता। हामीले ज्योतिषशास्त्रका विभिन्न ज्ञानहरू हासिल गरिसकेका छौँ, विभिन्न कुराहरू जानिसकेका छौँ। योभन्दा अगाडि मैले यस भिडियोहरूमा पनि ल्याएको छु र यो 12वटै घरको जुन फलादेश विशेषता छ त्यसको बारेमा नजानिकन हामीले अगाडि बढ्न सक्दैनौँ र यो जानेपछि मात्रै हामीले प्र्याक्टिसमा यसलाई उतार्न सक्छौँ भन्ने कुरा याद गर्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला, किनभने यो एकदमै महत्त्वपूर्ण भिडियो हो। यदि तपाईलाई ज्योतिषशास्त्रमा एकदमै रुचि छ, जान्न मन लागेको छ भने यो एकदमै उपयुक्त हुनेछ तपाईको लागि र तपाईले यसलाई नछुटाइकन हेर्नुहोला। सर्वप्रथम मैले तपाईलाई यो च्यानललाई सब्सक्राइब गर्नका लागि हार्दिक अनुरोध गर्दछु र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै र अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियो मन पर्यो भने तपाईले लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईहरूको कमेन्ट अथवा लाइक अथवा सेयर छ त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरूको साथ, सहयोग र सहमति जहिले पनि आवश्यक हुनेछ हाम्रो च्यानललाई अगाडि बढाउनका लागि। आत्मीय मित्रहरू, ज्योतिष शास्त्रमा यसअघि पनि विभिन्न भिडियोहरू बनिसकेका छन्, मैले नै बनाइसकेको छु अनि ती भिडियोहरू हेरेर तपाईलाई अझै जान्ने उत्सुकता जागेको पनि होला र यो एउटा नयाँ फड्को लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। 12वटै घरको फलादेश। हामीले जुनसुकै कुण्डली अथवा चिनामा जुनसुकै ग्रहको स्थान अथवा ग्रह रहेको ठाउँ छ त्यहाँ त्यो उच्च छ अथवा नीच छ अथवा त्यसले सकारात्मक फल दिएको छ अथवा नकारात्मक फल दिएको छ भन्ने कुरा त यसअघि हामीले अध्ययन गरेका थियौँ। तर जुन सुकै घरमा बसेर अथवा घरमा बसेर ग्रहले कस्तो खालको चाहिँ विशेषता दिन्छ, कस्तो खालको फल दिन्छ भन्ने कुरा आज हामीले अध्ययन गर्न गइरहेका छौँ। र लग्न एक लेखेको ठाउँदेखि हामीले सुरु गरौँ। लग्न भनेको सम्पूर्ण कुण्डलीको एउटा प्रतिनिधित्व हो, जन्म, स्वभाव र शरीरको एउटा प्रतिनिधि हो। शरीरका लागि अथवा शरीर स्वस्थ हुनका लागि पनि लग्नले हामीलाई ठुलो भूमिका खेलेको हुन्छ। अनि यसको जन्मका बारेमा लग्नले जानकारी दिन्छ भने स्वभाव पनि लग्नले नै जानकारी दिने गर्दछ, व्यक्तिको स्वभावका बारेमा पनि। अनि दोस्रो घर रहेको छ धन, आँखा, बोली, परिवार। बोली कस्तो छ कुनै पनि व्यक्तिको भन्ने कुरा दोस्रो घरबाट हामीलाई थाहा हुन्छ। अनि तेस्रो घरबाट साहस कति छ भन्ने कुरा थाहा हुन्छ। भाइ बहिनी, मेहनत, मानसिक अवस्था कस्तो छ, बलियो छ कि कमजोर छ कि भन्ने पनि थाहा हुन्छ तेस्रो घरबाट। त्यस्तै गरी चौथो घर भनेको वाहन, घर, सम्पत्ति, भौतिक सुख, आमासँगको सम्बन्धका बारेमा पनि यसले जानकारी दिन्छ। अनि त्यस्तै गरी पाँचौँ घर भनेको सन्तानको बारेमा अथवा कस्तो सन्तान छन् अनि सन्तान को अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिने गर्दछ। अनि बुद्धि, आफ्नो बुद्धिका बारेमा जानकारी दिने गर्दछ। गुरुहरूका बारेमा बताउने गर्दछ, गुरु कस्ता छन् भन्ने कुरा जानकारी दिने गर्दछ। अनि पुरोहितका बारेमा पनि यसले जानकारी दिने गर्दछ। त्यस्तै गरी छैठौँ घरले रोग, शत्रु र ऋणका बारेमा जानकारी दिन्छ। तर छैठौँ, आठौँ र बाह्रौँ घरका बारेमा हामीले अझै पनि विपरीत राजयोगमा अध्ययन गर्नेछौँ र त्यसले सकारात्मक फल दिने बारेमा पनि जानकारी लिनेछौँ। पछि मैले भिडियो बनाउनेछु। अनि सातौँ घरले विवाह, जीवनसाथी, पार्टनर, पत्नीको पराक्रमका बारेमा जानकारी दिनेछ। जस्तो तपाईँका साथीभाइहरूसँग कस्तो सम्बन्ध छ अथवा विवाहमा तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि यो यसले जानकारी दिन्छ। अनि आठौँ घरमा आयु, दुर्घटना, पत्नीको धन अनि आमाको बुद्धिका बारेमा हेरिन्छ। त्यस्तै गरी नवौँ घर छ त्यहाँ भाग्य, व्यक्तिको भाग्यका बारेमा धेरै कुरा जानकारी हुन्छ त्यहाँबाट र पितासँगको सम्बन्ध अनि धर्म गरेको कतिको धार्मिक छ त्यो मान्छे भन्ने बारेमा जानकारी दिन्छ र चौपाया, जुन चौपाया पाल्नका लागि तपाईलाई उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराको जानकारी दिने गर्दछ। दशौं घरमा कर्म, व्यवसाय, पद, ख्याति, पत्नी सुख, पत्नीबाट कतिको सुख छ भन्ने कुरा दशौं घरबाट हेरिन्छ। अनि पद ख्याति पनि यसैबाट हेरिन्छ, तपाईँ पपुलर हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा। तर ग्रहलाई पनि हामीले मिसाउन सक्छौँ। योभन्दा पछि मैले एउटा ग्रहको विशेषताका बारेमा पनि एउटा भिडियो ल्याउने छु। र जस्तो पद ख्यातिका बारेमा चाहिँ सूर्य ग्रहले पनि ख्याति प्रदान गर्ने गर्दछ। त्यो सूर्य ग्रह र दशौं घर पोजिटिभ भए भने त मान्छेलाई अझै धेरै माथि लाने गर्दछ। त्यसै गरी 11औं घर भनेको लाभको घर हो। लाभ, इच्छा पूर्ति, जति पनि तपाईँका इच्छाहरू छन् त्यो पूर्ति हुन्छन् या हुँदैनन् भन्ने कुरा चाहिँ 11औं घरले जानकारी दिन्छ। त्यस्तै गरी 11औं घरले जग्गाका बारेमा पनि तपाईँ जग्गा किन्ने बेच्ने गर्दा राम्रो हुने बारेमा पनि अथवा राम्रो हुने अथवा नराम्रो हुने बारेमा यसले जानकारी दिन्छ। त्यो राम्रो र नराम्रो भन्ने कुरा हामीले चाहिँ योभन्दा अगाडि सकारात्मक रूपमा बसेको छ ग्रह अथवा नकारात्मक रूपमा बसेको छ भन्ने कुराले अध्ययन गर्नेछौँ। त्यो कुरा फेरि पछि नै गरौँला। त्यो कसरी हेर्ने भन्ने कुरा चिनाको उदाहरण लिएर पनि हेरौँला, त्यो मैले गराउने नै छु। र 12औं घर छ खर्च, नोक्सान, दण्ड, जरिवाना र मोक्ष। अब यो 12औं घर नराम्रो मात्रै हुँदैन, यसले मोक्ष प्रदान गर्नका लागि पनि एकदमै ठुलो भूमिका खेल्ने गर्दछ। त्यसै गरी यसलाई विदेश भ्रमण अथवा विदेशमा जाने सम्भावना कतिको छ भन्ने बारेमा पनि 12औं घरले निर्धारण गर्न सक्दछ। विभिन्न विशेषता बोकेका यी 12वटा घरको हामीले अध्ययन गर्नु जरुरी छ र 12वटा घरमा कुन कुन विशेषता छन्, कुन कुन फल प्राप्त हुन्छ 12वटा घरबाट भन्ने कुरा यो अत्यन्तै चाहिँ जान्न पर्ने आवश्यक छ र तपाईले जान्नुहोला, यसलाई याद गर्नुहोला भन्न चाहन्छु। र यस अगाडि अब मैले बनाउने भिडियोहरू अझै एडभान्स लेभलका हुनेछन् र मैले चाहिँ अझ यो तपाईले जान्नु भएको छ भन्ने आधारमा मैले अगाडि बढाउने छु र तपाईले ज्योतिष शास्त्र एकदमै सरल तरिकाले, सहज तरिकाले बुझ्न सक्नुहुनेछ। यस्तै भिडियोहरू मैले लिएर आउने नै छु आगामी दिनहरूमा। र आजको दिन तपाईको शुभ रहोस्, जय होस्, धन्यवाद।